घण्टामा 3491 जना संक्रमणमुक्त, थप 1391मा कोरोना पुष्टि। नेपालमा मनसुन वर्षाका कारण पछिल्लो 19 दिनमा 33 को मृत्यु। चीनबाट 30 लाख मात्रा खोप ल्याइँदै असार 24बाट भेरोसेल खोप आपूर्ति हुने। निर्वाचनलाई 7 अर्ब 72 करोडको सहमति। कोशी नदीमा जलस्तर बढ्यो, काङ्ग्रेसको क्रियाशील सदस्य विवाद समाधान उन्मुख। वर्षायामसँगै डेङ्गु सङ्क्रमण बढ्यो। 2 दिनभित्र हस्ताक्षर फिर्ता भएन भने पार्टी एकता हुन्न भन्दै अध्यक्ष ओलीको भनाई। बस्तीहरू जलमग्न, बाढी पहिरोले 7 को मृत्यु, 3 जना बेपत्ता, राजमार्गमा अवरोध। र नेप्से 19% वृद्धि। दर्शकवृन्द नमस्ते, पूर्वाञ्चल टिभीमा यहाँहरूलाई स्वागत छ। सधैँजसो देश तथा विदेशका मुख्य मुख्य समाचार तथा बाढी पहिरोको मुख्य समाचार पनि लिएर आइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। साथै तपाईँले अहिलेसम्म पनि पूर्वाञ्चल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन अथवा घन्टीलाई दबाइदिन सम्पूर्ण अनुरोध गर्दछु। तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह र हाम्रो सानो मेहनतलाई लाइक गर्न भने नभुल्नुहोला। अब सुरु गर्न चाहे पुरा समाचार विस्तारमा। 24 घण्टामा देशभर 9391 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार विभिन्न जिल्लामा गरिएको 6566 PCR परीक्षणमा 1391 जनामा कोरोना पुष्टि भएको हो। यसैगरी 4030 एन्टिजेन परीक्षणमा 908 जनामा कोरोना सङ्क्रमण देखिएको छ। PCR र एन्टिजेन परीक्षणबाट कुल 2299 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा PCR परीक्षणमा कोरोना देखिनेको सङ्ख्या 6,42,053 पुगेको छ। यस्तै 24 घण्टामा 3451 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यो सँगै कोरोना सङ्क्रमण भई निको हुनेको सङ्ख्या 6,36,100 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 34 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 9179 पुगेको छ। दर्शकवृन्द, अर्को समाचारतर्फ लागौँ। चीनबाट 30 लाख मात्रा खोप ल्याइँदै सरकारले खरिद गरेको चीनको भेरोसेल खोप आउँदो बिहिबारबाट ल्याइने भएको छ। असार 25देखि साउन 8सम्म नेपाल वायु सेवा निगमका 3 उडान 30 लाख मात्रा खोप ल्याउन जहाज चीन पठाउने निर्णय भएको छ। एक उडानमा 10 लाख मात्रा खोप ल्याउन लागि निगमका महानिर्देशक डिम प्रसाद पौडेलले बताए। असार 24बाट भेरोसेल खोप आपूर्ति हुने सरकारले असार 24 गतेबाट खोप आपूर्ति हुने बताएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले नेपाल सरकारबाट चीनको बेजिङ स्थित सिनोफार्म कम्पनीसँग खोप सम्झौता भएको जनाएको छ। र यसैगरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द, निर्वाचनलाई 7 अर्ब 72 करोडको सहमति। अर्थ मन्त्रालयले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगलाई 7 अर्ब 72 करोड 83 लाख रुपियाँसम्म खर्च गर्ने गरी सहमति दिएको छ। र यसैगरी कोशी नदीमा जलस्तर बढ्यो। सुनसरी र सप्तरीको सीमा भएर बग्ने कोशी नदीमा जलस्तर बढेको छ। पहाडी जिल्लाहरूमा निरन्तर वर्षा भइरहेकाले बगेर आउने नदी खोलाहरू मिसिएर कोशीमा पानी बढेको हो। शुक्रबार साँझ कोशी ब्यारेज भएर 1,55,957 क्युरेक पानी बगिरहेको नियन्त्रण कक्षले जनाएको छ। सामान्य दिनहरूमा करिब 70,000 क्युरेक हाराहारी पानी ब्यारेज भएर बग्ने गरेको छ। पानीको बहाव बढेसँगै निकासका लागि कोशी ब्यारेजको 24वटा ढोका खुला गरिएको नियन्त्रण कक्षले जनाएको छ। केही दिनदेखि पूर्वी पहाडी जिल्लाका साथै तराईमा पनि वर्षा भइरहेकाले नदी क्षेत्र खोलामा पानीको स्तर बढेको हो। कोशीमा जलस्तर बढे पनि तत्काल कुनै खतरा नभएको सुनसरी प्रशासनले जनाएको छ। कोशी नदीमा जलस्तर बढ्ने क्रम गत सातादेखि नै चलिरहेको छ। बिहिबार र शुक्रबार भने अलि बढी परिमाणमा पानीको बहाव भएको हो। नदीको तटीय क्षेत्रमा कुनै खतरा नरहेको उल्लेख गर्दै प्रशासनले तर सतर्कता अपनाउन भने आवश्यक रहेको जनाएको छ। प्रशासनले वर्षाको क्रममा निरन्तर रहे पनि पानीको सतह अझ बढ्न सक्ने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन सूचित गरेको छ। डेढ दशकअघि कोशीमा पानीको बहाव वृद्धि भएको बेला पूर्वी तटबन्ध भत्किएको थियो। तटबन्ध भत्किएर कोशीको पानी सुनसरीका गाउँमा सोझिँदा हजारौँ घरबारविहीन बनेका थिए। ठूलो क्षेत्रफलको खेतीयोग्य जग्गा पुरेको थियो भने पूर्व पश्चिम राजमार्गको करिब 13 किलोमिटर क्षेत्र क्षतिग्रस्त बनेको थियो। यसैगरी सीमापारी भारतको बिहार क्षेत्रमा पनि कोशीको बाढीले मानवीय तथा भौतिक क्षति पुगेको थियो।
नेपालमा मनसुन वर्षाका कारण पछिल्लो 19 दिनमा 33 को मृत्यु। काठमाडौँ गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभर गत जेठ 31 यता नेपालमा मनसुनजन्य 178 घटना भएका छन्। देशमा हालसम्म 33 जनाको मृत्यु भएको छ। तथ्याङ्क अनुसार 30 जना अझै बेपत्ता भएको छन्। घाइतेको सङ्ख्या 32 पुगेको छ। वर्षाका कारण भएका विपन्न विपदका घटनाहरूमा 483 घरहरू पूर्ण रूपमा क्षति भएका छन् भने 112 घरहरूमा आंशिक क्षति भएको छ। यस्तै 36वटा सरकारी कार्यालय, 6वटा सामुदायिक भवन, विद्यालय, 22वटा झोलुङ्गे पुल, 13वटा पक्की पुल र त्यति नै सङ्ख्यामा जलविद्युत आयोजना, 5वटा सवारी गुड्न योग्य काठका पुल र 2वटा ब्याङ्क तथा वित्तीय संस्थामा क्षति भएको तथ्याङ्कमा उल्लेख छ। देशको विभिन्न भागमा निरन्तर मनसुनी वर्षा हुँदा जनधनको व्यापक क्षति भएको सरकारी आकलन छ। मुलुकका प्रमुख राजमार्गहरू सहित विभिन्न सडक खण्डहरू पनि प्रभावित भएको बताइएको छ। अझै केही दिन पानी पर्ने। हाल प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा वर्षा भइरहेको र भारी वर्षाको पनि सम्भावना रहेको सरकारी निकायहरूले जनाएका छन्। यस क्षेत्रमा बुधबारबाट मनसुन थप सक्रिय भएको र शुक्रबारसम्म कायमै रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको बाढी पूर्वानुमान शाखाले आफ्नो ह्यान्डलबाट ट्विट गर्दै आज कोशी, नारायणी र यसका सहायक नदीहरू तथा कन्काई, कमला, बागमती, पूर्वी राप्ती लगायतमा बहाव उल्लेख्य बढ्ने र केहीमा सतर्कता तह पुग्न सक्ने अनुमान रहेको जनाएको छ। र यसैगरी राजमार्ग बहाव गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको पछिल्लो विवरण अनुसार धादिङ जिल्ला स्थित पृथ्वी राजमार्गमा लेदो सहितको पहिरोका कारण सडक अवरुद्ध भएको छ। यस्तै मुगलिन नारायणगढ खण्डका विभिन्न स्थानमा पहिरो खसेका कारण सडक अवरुद्ध भएको छ। काभ्रेमा लेदो सहितको पहिरोको कारण फिफी राजमार्ग अवरुद्ध भएको छ। कान्ति लोकपथ र हेटौडा जाने बाटोमा पनि पहिरोको प्रभाव परेको छ। पृथ्वी राजमार्ग, मुगलिङ नारायणगढ खण्ड र बीपी राजमार्ग एकतर्फी रूपमा खुलाएको केन्द्रले जनाएको छ। हुलाकी राजमार्ग, अरनिको राजमार्ग, मध्य पहाडी राजमार्ग लगायत दर्जनौं सडक खण्ड हाल अवरुद्ध भएका छन्। र यसैगरी नदीहरूको कस्तो अवस्था छ? बाढी पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार भोटेकोशी, तामाकोशी, दुधकोशी, सुनकोशी लगायत कोशीका सहायक नदीहरू र नारायणी र यसका सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, काली गण्डकी र मर्स्याङ्दी लगायतमा उच्च जोखिम रहेको छ। कन्काई, कमला, बागमती र पूर्वी राप्ती जलधारका केही सहायक नदीहरूमा मध्यमदेखि भारी वर्षा भएर बहाव उल्लेख्य बढ्ने र सतर्कता हुनुपर्ने तहमा पुग्ने जनाएको छ। यी नदीहरूलाई पनि उच्च जोखिम रहेको क्षेत्रका रूपमा वर्गीकरण गरिएको छ। यस्तै प्रदेश 1 मा इलाम, झापा र मोरङसहित 9 जिल्ला, प्रदेश 2 का 8 जिल्ला, बागमती प्रदेशका 11 जिल्ला, गण्डकी प्रदेशका 9 जिल्ला र लुम्बिनी प्रदेशका 4 जिल्ला उच्च जोखिममा छन्। सुदूरपश्चिम प्रदेशमा पनि वर्षाको प्रभाव देखिन थालेको छ। यहाँका 2 जिल्ला दार्चुला र बझाङ हाल मध्यम जोखिममा रहेको छन्। दर्शकवृन्द, बस्तीहरू जलमग्न, बाढी पहिरोले 7 को मृत्यु, 3 जना बेपत्ता, राजमार्गमा अवरोध। चितवन, सिन्धुली, तनहुँ बाढी पहिरोको र चट्याङबाटमा परेर बिहिबार चितवन, सिन्धुली र तनहुँमा 7 जनाको मृत्यु भएको छ, 3 जना बेपत्ता छन्। तनहुँ र गोर्खामा 8 जना घाइते भएका छन्। गोर्खा, लमजुङ, पूर्वी नवलपरासी लगायत जिल्लामा दर्जनौं परिवार विस्थापित भएका छन्। पहिरोको कारण नारायणगढ मुगलिन सडक फेरि अवरुद्ध भएको छ। बाढी पहिरोले चितवन बिहिबार दुईजनाको ज्यान गएको छ, 3 जना बेपत्ता छन्। त्यसैगरी चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। वर्षाका कारण पूर्वी चितवन बढी प्रभावित भएको छ। राप्ती नगरपालिका 12 को पहाडी क्षेत्र लोथरमा बिहिबार पहिरोले 2 घर र 1 गोठ भत्काएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी सूर्य थापाको अनुसार लोथरमा 2 घर बगाउँदा 4 जना बेपत्ता भएका थिए। तीमध्ये एक पुरुषको शव घटनास्थलभन्दा 50 मिटर तल फेला परे पनि र अरू विवरण नआएको डीएसपी थापाले बताए। अर्को पहाडी र गाउँ गाउँपालिका नगरपालिका 11 सिद्धिको दानेटारमा 52 वर्षीय ज्ञानबहादुर चेपाङको पनि पहिरोमा परेर मृत्यु भएको छ। आफन्तको घर जाने क्रममा बिहिबार दिउँसो 2 बजेतिर बाटो माथिबाट आएको पहिरोमा परेका उनको शव 1 किलोमिटर तल घैराबारीमा भेटिएको डिएसपी थापाले बताए। यसैगरी बिहिबार बिहान 8:30 बजेतिर राप्ती नगरपालिका 9 लालपुरमा चट्याङ लागेर 45 वर्षीय बिजुली माया श्रेष्ठको मृत्यु भएको हो। धान रोप्न जाने क्रममा चट्याङ लागेर गम्भीर भएकी उनको उपचारका लागि भरतपुरमा ल्याउने क्रममा बाटोमै निधन भएको प्रहरीले जनाएको छ। खयार खोला, लदरी खोला, पम्पा खोला लगायतका ठुलो बाढी आएको स्थानीयले बताएका छन्। बुढी राप्तीमा ठुलो भेल आएको छ। जति आयो नि ठाडा खोलामा आयो। राप्तीमा पनि यही अनुपातमा ठुलो बाढी आएको भए पूर्वी चितवनमा गम्भीर क्षति हुने अवस्था थियो। रत्ननगर चित्रसारी घर भएका सौराका होटल व्यवसायी दामोदर रेग्मीले भने, चित्रसारीबाट बाघघरा बद्रहनी हुँदै बुढी राप्ती खोला मकवानपुरबाट बग्दै आउने राप्ती खोलामा मिसिन्छ। चित्रसारी पुलभन्दा दक्षिणबाट पनि बुढी राप्ती बगेपछि सौरा आउजाउ बन्द भएको थियो। कयार खोलाको बाढी पसेर खैरहनी नगरपालिका 1 बेल्सीमा रहेको बाबा ग्यास उद्योगमा क्षति पुगेको छ। यसैगरी लदरी खोला उर्लँदा खैरहनी 3 को ग्रामीण क्षेत्र जोड्ने 30 मिटर लम्बाइको पुल बगेको खैरहनीका मेयर लालमणि चौधरीले बताए। खोलाको बाढी राजमार्गभरि भएको थियो। लदरी खोलाको भेलले राप्ती नगरपालिका 9 रसौलीका 3वटा घर, एउटा खाजा पसल र 3वटा बङ्गुर फार्म क्षति पुर्याएको प्रहरीले जनाएको छ। यसैगरी सिन्धुलीमा लब्दाहा खोलाले बगाएर बुधबार राति बेपत्ता भएका कमलमाई नगरपालिका 4 का सन्तबहादुर मगरको शव बिहिबार वडा 8 को सिस्नेरी नजिक कमला नदी किनारमा फेला परेको प्रहरीले जनाएको छ। यस्तै कमलामाई 8 पहिरेमा बिहिबार रामबहादुर बमजम आश्रमको एक घर पहिरोले पुर्दा हेटौँडा उपमहानगरपालिका 13 का ललिनबहादुर हिमुङको घटनास्थलमै मृत्यु भएको सिन्धुली प्रहरीका डिएसपी मनोज कुमार लामाले जानकारी।